तपाईहरु नातामा चाहिँ साली र भिनाजु, भिनाजुको चाहिँ भुइँकटर अनि सालीको निउरो हो बेच्ने जिम्मा।
हजुर, एउटै हो, सबै एउटै नै हो हाम्रो चाहिँ।
हजुर, एउटै हो सबै, निबुवा पनि एउटै, निउरो पनि एउटै, कटहर पनि एउटै हो।
हजुर, एउटै नै हो।
दिनमा कतिको भुइँकटर बेच्नुहुन्छ?
कोही बेला 8-10 हजार हुन्छ, कोही बेला 5-6 हजार, कुनै बेला त 2-3 हजार रुपियाँ हुन्छ। सधैँ एउटा चाहिँ हुँदैन। कुनै बेला चाहिँ कन्टिन्यू हुन्छ, 3-4 दिनसम्म 8-10 हजार 8-10 हजार कन्टिन्यू हुन्छ कुनै दिन। अहिले यो कटहरबाट नै हुन्छ नि 70-80।
ती अब पाले पाले अब भेनासाले अब कटहर बेच्ने, अब काट्ने, अनि खाने मान्छे आयो भने काटेर खानिदिने, अनि निउरोहरू बेच्ने, त्यही हो।
कतारको भूमिमा ठिक कि त्रिशुलीको किनारमा बसेर यो व्यापार गर्न ठिक
आफ्नै भूमिमा ठिक हो।
हो?
हजुर, एकदम।
कस्ता कस्ता आउँछन् ग्राहकहरू?
कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ होइन, कोहीले गिजाउँछ, अब कोही राम्रोसँग बोल्छ।
जस्तो हामीले विदेशमा मिहिनेत गर्छ नि, त्यस्तै मिहिनेत हामीले आफ्नै ठाउँमा गर्न सक्यो भने विदेशमा गएर कुनै बेला यस्तो हुन्छ, आफ्नो बुवा आमाले नगरेको गाली अरूको मुखबाट सुन्नुपर्छ कि। त्यो गाली सुन्दाखेरिमा चाहिँ लास्टै हाम्रो देश लास्टै मजबुरै हो कि के हो त्यस्तो लाग्छ कि।
सोचेको सपनाहरू सबै टुट्यो, अब के सोच्ने अब केही पनि छैन। मेरो कुनै अधिकार बाँकी भए याद आउँदा तिम्रो तस्बिर छुन्छु नि है, यो जन्ममा म त तिम्रो हुन सकेन, अर्को जन्ममा हुन्छु नि है।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपालचित्र.कममा। अहिले हामी नारायणघाट मोगलिन सडक खण्ड अन्तर्गत 9 किलो भन्ने ठाउँमा छौँ र नारायणघाट मोगलिन सडक खण्डको छेउमा एउटा तिरपालले छाएको जस्ता छ, जहाँ स्थानीय स्तरमै उत्पादन भएको भुइँकटर अनि हाम्रै गाउँठाउँ जङ्गलमा उत्पादन भएको निउरो र गाउँघरकै निबुवा लगायतका सामग्रीहरू बेच्न राखिएको छ। सामग्री बेच्नको लागि नातामा साली र भिनाजु पर्ने सन्तोष गुरुङ र युनिसा गुरुङ नारायणघाट मुगलिन सडक खण्डको तिरैमा बस्नुभएको छ। सिमसिम पानी पनि परिरहेको छ, छेउमा त्रिशुली नदी आफ्नै बहावमा अगाडि बढिरहेको छ। आज चाहिँ हामी खासमा नेपाली युवाहरू रोजगारीकै लागि विदेश गइरहेको बेलामा साली र भिनाजुले सडकको छेउमा सुरु गरेको यो एउटा सानो व्यवसायको बारेमा तपाईहरूलाई विशेष गरी जानकारी दिँदैछौँ। उहाँहरूले आफ्नै ठाउँमा उत्पादन भएको यो थोरैभन्दा थोरै सामान बेचेर पनि दिनमा बढीमा 8 देखि 10 हजार रुपियाँसम्म आम्दानी गर्दै आउनुभएको छ। यो कुरा पनि तपाईहरूलाई हामी जानकारी दिन चाहन्छौँ। र दर्शकवृन्द, उहाँहरूसँग कुराकानी गरिरहँदाखेरि नजिकै नारायणघाट मुगलिन सडक खण्ड भएको कारण गाडीहरू बाक्लै रूपमा ओहोर दोहोर गरिरहेका छन्। कुराकानी गर्दा केही असहज पक्कै पनि होला, तर पनि हामी सकेसम्म उहाँहरूको यो व्यापार व्यवसाय, उहाँहरूको जीवनशैली लगायतका बारेमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँहरू सबैलाई। अघि न्युरो मिलाउँदै हुनुहुन्थ्यो, कहाँबाट ल्याउनु भएको त न्युरो?
बारीबाट आफ्नै त्यो बारीतिर फलेको थियो, अनि त्यही टिपेर ल्याएको थियो, अनि त्यही टिपेर लिएर बनाएको, अनि बनाएर अब बेच्न राख्दैछ। त्यही हो।
कति मुठा भयो?
5 मुठा भएको छ, अनि 5 मुठा भएर यति थोरै उब्रेको छ, त्यही हो, अरू धेरै त छैन।
हिजो बेलुकै टिपेर राख्नु भएको थियो कि आज बिहान टिप्नु भयो?
नै अझ अघि भर्खर टिपेको यो न्युरो।
आजै टिपेर ल्याउनु।
हजुर,
आफ्नै ठाउँको हो?
आफ्नै ठाउँको, आफ्नै बारीको।
न्युरोको तरकारी त साह्रै मिठो हुन्छ भन्छन्।
हजुर, सुकाएर खाँदा पनि मिठो हुन्छ, त्यत्तिकै खाँदा पनि, आलुसँग खाँदा पनि मिठो हुन्छ।
हजुर चाहिँ हामी आउँदाखेरि यो कटहर मिलाउँदै हुनुहुन्थ्यो।
एकदम।
कतिवटा छन् तपाईँले आज कतिवटा कटहर ल्याउनु भयो?
आज त्यस्तै 22-25वटा, अलिक बढी नै होला, त्यस्तै 25-26वटा।
यो पनि तपाईँहरूकै बारी पाखाको हो?
एकदम आफ्नै बारीको नै, आफ्नै खेतको नै, आफूले उब्जाएको भनौँ। मिहिनेत गरियो, जे हो एउटा भनौँ मिहिनेत गर्नु पर्दो रहेछ। हामी पनि देश विदेशै घुमेर हरेक कुराहरू भोगेर आएको हो। र विदेशतिर पनि त्यही हो, मान्छेहरूले भन्छ विदेश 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 भन्छ, विदेशमा पनि त्यस्तै रुखमा फलेको कसै टिप्न जाने होइन, मिहिनेत उत्तिकै हो। जस्तो हामीले विदेशमा मिहिनेत गर्छ नि, त्यस्तै मिहिनेत हामीले आफ्नै ठाउँमा गर्न सक्यो भने एकदम राम्रो हुन्छ।
धेरै राम्रो हुन्छ है। कति बजेसम्म बस्नुपर्छ यी सामानहरू सबै बेच्न?
हाम्रो यो सामान बेच्नको लागि अब भनौँ कुनै बेला अब यो सकेर अर्को पनि लिन जानुपर्ने हुन्छ, कुनै बेला अब 1-2 घन्टामै सकिन्छ, कुनै बेला अब साँझ 5-6 बजिन्छ, त्यस्तै हो।
तपाईँहरू नातामा चाहिँ साली र भिनाजु,
हजुर, एकदम
भिनाजुको चाहिँ भुइँकटर अनि सालीको निउरो हो बेच्ने जिम्मा।
एउटै हो, सबै एउटै नै हो हाम्रो चाहिँ।
हजुर, एउटै हो सबै, निबुवा पनि एउटै, निउरो पनि एउटै, कटहर पनि एउटै हो, एउटै
हजुर, एउटै नै हो।
ए साँच्चै निबुवा पनि छ, चारवटा
घर।
हजुर हजुर
रहेछ।
हजुर,
त्यो निबुवा चाहिँ कसरी पर्छ नि गोटाको?
निबुवा 20 रुपियाँ डल्ला बेच्छ हामीले, अनि धेरै लानेहरूलाई 15 रुपियाँ डल्ला दिन्छ।
चारवटा मात्रै छ, कसैले धेरै मगायो भने फेरि ल्याउने घरबाट?
हजुर, घरबाट ल्याउँछ, यहीँ पनि छ।
ए बोरामा छ, निकाल्नु भएको छैन।
हजुर, निकालेको छैन।
तपाईँले अघि केलाएर अनि बाँधेर काटेर चिटिक्क पारेर राख्नुभएको निउरो चाहिँ कसरी मुठाको?
मुठाको 50 रुपियाँ बिक्छ, अनि धेरै लग्यो भने 40 रुपियाँ मुठा दिन्छ। उनीहरूले घटा भन्छ, अब 40 रुपियाँ दिन्छ, अब हामीले चाहिँ 50 रुपियाँ भन्छ, उनीहरूले चाहिँ 40 रुपियाँ लान खोज्छ।
भनेको 50 मूल्य राखेपछि घटाएर मान्छेहरूले 40 सम्ममा लैजान्छन्।
हजुर,
गाडीहरू रोक्छन् है निउरो किन्न?
बेसरी धेरै खोज्छ, छ्यापछ्यापी खोज्छ। कहिले पहिला त ल्याउँथ्यो 20-30 मुठाहरू, आज चाहिँ 5 मुठा मात्रै भयो। धेरै खोजेन, बारीमा टिपेको, अब अबेला नै भयो टिप्दा टिप्दै, अनि त्यही यतिको भएको।
अगाडि नारायणघाट मुगलिन सडक खण्ड छ, पछाडि त्रिशुली नदी छ, बिचमा अलिकति चाक्लो ठाउँ रहेछ, यहीँ बस्नु भएको रहेछ। पानी पर्दाखेरि के गर्नुहुन्छ?
हजुर।
पानी पर्दा
पानी पर्दाखेरिमा हामी यहीँ नै बस्नुहुन्छ, खासै त्यति केही अप्ठ्यारो हुँदैन। यो तिरपालको सहाराले गर्दाखेरिमा खासै हामी त्यति गाह्रो महसुस चाहिँ हुँदैन।
यो भुइँकटर काट्ने पनि छुट्टै कला हुन्छ, काट्न जान्नेले मात्रै काट्छ भन्छन् होइन?
हजुर।
हुन त तपाईँको गाउँठाउँमा हुने चिज सानैबाट काटेर खानुभएको होला, काट्न सिक्नुपर्ने हो के हो खासमा?
खास यो सिक्न त टाइम त लाग्छ साँच्चै। त्यो अरूले काटेको हामीलाई पनि त्यस्तै भएको थियो, अरूले काटेको हेर्दाखेरिमा कति सजिलो काटेको जस्तो लाग्ने है, तर आफूले काट्दाखेरि पनि अलि नहुँदो रहेछ।
बिग्रिने।
हजुर, अरूले काटेको देख्दा चाहिँ अलि आफूले पनि काट्छु कि भन्ने लाग्दो रहेछ, सिम्पल जस्तो लाग्ने अरूले गरेको हेर्दाखेरिमा चाहिँ, तर आफूले गर्नु चाहिँ अलिक गाह्रै हुन्छ। तर एक दुई दिनपछि चाहिँ हुन्छ। तर त्यो कटहरहरू धेरै काट्दाखेरिमा हातहरू खान्छ, ब्लडहरू आउँछ हातदेखि, धेरै काटेको काटेको हुनुपर्छ नि त। हाम्रो यो साइडमा एकदम अब धेरै जस्तो काटेर खानेहरू पनि हुन्छ, रुचि काटेर खानेहरू पनि हुन्छ। कस्टमरहरू त्यस्तै खान्छ, कसैले सिँगै लान्छ, कसैले काटेर खानेहरू आउँछ, त्यही हो।
कति रुपियाँको भुइँकटर बेचेर फर्किनुहुन्छ बेलुका?
हेरी हेरी हुन्छ हाम्रो 130, कोही 100, कोही 115। यदि धेरै नै लाने हो भने चाहिँ हामीले डिस्काउन्ट पनि दिन्छ, 80-90 त्यस्तै हो। अब सानोलाई सानै रेट हुन्छ, ठुलोलाई ठुलो रेट, सबै एउटै सबै मिलेको हुँदैन, कोही सानो कोही ठुलो, त्यही हुन्छ सबै।
हजुरले नि दिनमा कतिको भुइँकटर बेच्नुहुन्छ?
अब सबै एउटै सधैँ एउटै त हुँदैन, कोही बेला 8-10 हजार हुन्छ, कोही बेला 5-6 हजार, कुनै बेला त 2-3 हजार रुपियाँ हुन्छ, सधैँ एउटै चाहिँ हुँदैन। कुनै बेला चाहिँ कन्टिन्यू हुन्छ, 3-4 दिनसम्म 8-10 हजार 8-10 हजार कन्टिन्यू हुन्छ कुनै दिन, कुनै दिन चाहिँ त्यही 2000 3000 4000 त्यस्तै हो।
भुइँकटर मात्रै कि निउरो निबुवा सबै गरेर?
सबै गरेर भुइँ कटहर निउरो चाहिँ कहिले काहीँ मात्रै ल्याइन्छ, कटहर चाहिँ रेगुलर कन्टिन्यू भनौँ
तपाईँलाई सोध्छु, जस्तै 8,000 10,000 रुपियाँको भुइँकटर निबुरो अनि के भन्छ निउरो अनि निबुवा बेच्नुभयो भने नि तपाईँहरूलाई कति फाइदा हुन्छ?
हामीलाई फाइदा त अब धेरै फाइदा त होइन, आफ्नै हो, अब फाइदा नफाइदा त्यही हो, आफ्नै हो, अब फाइदा के फाइदा के नफाइदा
आफ्नै हो।
ए अब यो बारी पाखामा पहिल्यैबाट लगाइराखेको अनि त्यहीँबाट टिपेर ल्याउनु भएको हो होइन?
त्यही हो। हजुर
अब लगानी लगाउनु पनि परेन, अनि अब निबुरो पनि बारी पाखाबाटै ल्याउनु भयो, घर भाडा बिजुली बत्ती खानेपानी केही तिर्नु परेन, जति बेचे सबै आफ्नै हो होइन?
हजुर, आफ्नै हो, सबै आफ्नै।
त्यसो भए त राम्रो आम्दानी रहेछ त तपाईँहरूको त।
अब अरूले देख्न त राम्रै आम्दानी गरेको छ भन्ने हुन्छ, तर आफूले अलिकति मिहिनेत पनि गर्नु पऱ्यो। मिहिनेत यसलाई रोप्न पऱ्यो है, रोपेपछि यसलाई गोड्न, जस्तै बच्चाहरूलाई पनि हामीले सानैदेखि स्याहार सुसार गर्नुपर्छ, त्यस्तै यसलाई पनि गर्नु पऱ्यो।
मेहनत के के गर्नुपर्छ ल भनिदिनुहोस् त। स्याहार सुसार गर्नु पर्यो।
र आफूले मिहिनेत गऱ्यो भने, आफूले मिहिनेत गऱ्यो भने आफ्नो मिहिनेतको फल कहीँ नजाँदो रहेछ। यदि म आफूले मिहिनेत गर्नलाई रेडी हुनु पऱ्यो आफू, यदि आफूले मिहिनेत गऱ्यो भने चाहिँ त्यो मिहिनेतको आज नभए पनि भोलि चाहिँ अवश्य हुँदो रहेछ कि। तर मिहिनेत गर्नु चाहिँ आफूले छोड्नु हुँदैन रहेछ।
हजुर चाहिँ उहाँको साली, के के गर्नुपर्छ तपाईँले दिनभरिमा यहाँ?
हजुर, ती अब पाले पाले अब भेनासाले अब कटहर बेच्ने, अब काट्ने, अनि खाने मान्छे आयो भने काटेर खानिदिने, अनि निउरोहरू बेच्ने, त्यही हो, अरू त केही गर्नु पर्दैन, त्यतिकै बस्ने।
कस्ता कस्ता आउँछन् ग्राहकहरू?
कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ होइन, कोहीले गिजाउँछ, अब कोही राम्रोसँग बोल्छ, कोही रक्सी खाएर आएको हुन्छ, त्यस्तो हुन्छ, अरू त्यस्तै हो।
यसरी सडकको छेउमा बसेर भुइँकटर अनि न्युरो अनि त्यसपछि निबुवा लगायतका सामग्रीहरू बेच्न गाह्रो त गाह्रो छ नि है।
हजुर गाह्रै छ, तर के गर्नु अब झुट बोलेर भने पनि अब व्यवहार गर्नै पऱ्यो, बिहे गऱ्यो भनेर नि गर्नै पऱ्यो, त्यस्तो भएर त्यस्तो गरेर व्यवहार गरेँ।
कतारको भूमिमा ठिक कि त्रिशुलीको किनारमा यो नारायणघाट मोगलिङ सडक खण्डको तीरमा बसेर यो व्यापार गर्न ठिक
आफ्नै भूमिमा ठिक हो।
हो?
हजुर एकदम। अब विदेश भनेको हामीहरूले अब पहिला पहिला हामी पनि यस्तै भन्थ्यो कि विदेश एकदम विदेश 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 जान्छु, विदेश गएर एकदम धेरै पैसा कमाउने केही सपनाहरू बोकेर गइन्थ्यो।
विदेश गयो भने त रुखमै फलेको हुन्छ, टिपौँला जस्तो गर्ने है।
तर विदेशमा गएर यस्तो यदि कुरा थाहा भयो कि विदेशमा गएर कुनै बेला यस्तो हुन्छ आफ्नो बुवा मम्मीले नगरेको गाली अरूको मुखबाट सुन्नुपर्छ कि। त्यो गाली सुन्दाखेरिमा चाहिँ लास्टै हाम्रो देश लास्टै मजबुरै हो कि के हो त्यस्तो लाग्छ कि। जुन पैसाहरू विदेश आउने पैसाहरू मेन पावरमा एजेन्टहरूलाई दिएर खर्च गर्छ नि, त्यो पैसा बरु आफूले नै केही रकमहरू लगानी गरेर आफूले के व्यवसाय गर, त्यहीले जित्छ।
लगानी केही गर।
विदेशमा कुनै रुखमा फलेको फल जस्तै टिमे, जस्तै हाम्रो गाउँघरमा अम्बाहरू फल्छ
तपाईँ कति थियो कतारमा तलब, कति थियो, कुन काममा जानुभएको थियो?
कुकमा जानु
राम्रै थियो होला।
के राम्रो राम्रो त राम्रो नै भनौँ, तर ड्युटी चाहिँ 12 घन्टा पर्थ्यो, कुनै बेला 14 घन्टा पनि पर्ने, कुनै बेला 15 घन्टा पनि पर्ने।
कति बचाउनुहुन्थ्यो?
त्यही नेपालको 50-55 त्यस्तै पर्ने।
50-55 हजार त बिना लगानी आफ्नै ठाउँमा बसेर दाजुभाइ आफ्ना आफन्तसँग खेली खेली यही बाटोमै कमाइदिनु भएको होइन?
एकदम एकदम। ए आफ्नो देशमा चाहिँ कस्तो हुन्छ भने हामी सानोतिनो हाम्रो देशमा त अब हिन्दू राष्ट्रको कारणले गर्दा पनि अलिक चाडबाडहरू आइरहेको छ। चाडबाडमा सानोतिनो चाडबाडमा पनि बुवा मम्मीहरूसँग भेट हुन पाइने, आफ्नो ठाउँमा केही मिहिनेत गरियो भने विदेशतिर चाहिँ अब 2 सालको एग्रिमेन्टमा हामी गएको हुन्छ, 2 सालसम्म न बुवा मम्मी भेट्न पाउँछ न आफ्नो दाजुभाइ, यस्तो हुन्छ। त्यही भएर आफ्नो मिहिनेत बरु विदेशतिर गर्ने मिहिनेतले आफ्नो ठाउँमा केही मिहिनेत गऱ्यो भने आफ्नो ठाउँमा नै हुँदो रहेछ कि।
यहाँ तपाईँको महिनाको कति जति हुन्छ? अघि हजुरले भन्नुभयो कुनै कुनै दिन 4-5 हजार 8-10 हजार पनि बिक्री हुन्छ भन्नुभयो होइन? महिनाको जुन तपाईँले कतारमा कमाउनुहुन्थ्यो 50-60 हजार बचाउनुहुन्थ्यो, त्यो त कहीँ जाँदैन यहाँ, त्यति त कमाउनुहुन्छ होला।
एकदम एकदम एकदम।
कति हुन्छ रेसियोमा
यहाँ नेपालमा अहिले यो कटहरबाट नै हुन्छ नि 70-80 हजुर, एक महिना 70-80, कोही बेला 90 पनि, त्यस्तै कोही बेला 60-65 त्यस्तै।
महिना?
हामी आउनु भएको छ।
तपाईँको घर यहीँ?
नै मेरो घर मुगलिङदेखि माथि गाउँमा, मेरो पनि इच्छा कामना हो।
ए, तपाईँको चाहिँ यो ससुराली?
हजुर।
राम्रो गर्नुभएको रहेछ, खुसी लाग्यो। तपाईँको के छ सपना, अब के बनाउँला जस्तो लागेको छ अथवा के गर्ने हो जीवनमा जस्तो लाग्छ? यो बाटोमा बसेर केही सोच्नुहुन्छ होला नि कटरमा यो ग्राहक नआएको बेलामा
अब सोच्नु त के सोच्ने र, सपनाहरू सोचेको सपनाहरू सबै टुट्यो, अब के सोच्ने र, अब केही पनि छैन सपनाहरू त यस्तै अब।
बिहान बेलुका खाना पुगोस् बस हो,
हजुर त्यही हो, अब त्यस्तै हो, बिहान बेलुका खास त्यही हो, अरू त केही छैन सोच्दा,
त्यस्तो ठुलो योजना केही छैन।
केही पनि छैन। पहिला त थियो, अहिले त छैन।
के थियो पहिला?
पहिलाको म यस्तो गायकर बन्छु भन्ने, सिङ्गर बन्छु भन्ने सपना थियो, त्यो सपना पनि टुट्यो। त्यही हो।
ल ठिक छ, त्यसो भए आज एउटा गीत सुनौ तपाईँको मुखबाट।
के गीत सुनाइदिने? धेरै माया गर्ने मान्छे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि, अरूसँग बोल्दा मात्रै दुख्ने यो मन, अरू कुनै हुँदा त तिमी नै झन्, कस्तो भयो होला मलाई तिमीले सोच, के भयो अनि हो जीवन। अरूसँग बोल्दा मात्रै दुख्ने यो मन, अरू कुनै हुँदा त तिमी नै झन्, कस्तो भयो होला मलाई तिमीले सोच, के भयो अनि यो जीवन।
होइन?
ख्याल ख्यालैमा तिमीले माया लाएर पो हो कि, मेरो कुनै अधिकार बाँकी भए, याद आउँदा तिम्रो तस्बिर छुन्छु नि है, यो जन्ममा म त तिम्रो हुन सकेन, अर्को जन्ममा हुन्छु नि है। यत्तिकै।
तपाईँको चाहिँ के छ सपना?
मेरो सपना यही छ कि अब देश विदेशतिर घुमेर पनि पुग्यो, जुन मेहनतहरू देश विदेशतिर गरिन्थ्यो त्यही मेहनत बरु आफ्नो ठाउँमा गर्छु र आफ्नो ठाउँमा जुन आफूले यसरी मिहिनेत गरेर केही कमाएको रकमहरू अलि एकैचोटि त सबैको सपना त है, अब जस्तै हामीले केही कुरा आँटेछ भने एकैचोटि त पुग्दैन नि त। अब यस्तै दुःख गर्दै गर्दै जुन हामीले देश विदेशमा गएर आफूले चुहाउने पसिना आफ्नो ठाउँमा चुहाएर बरु त्यही मिहिनेतले आजभन्दा भोलि, आज भोलिभन्दा पर्सि केही मिहिनेत गर्दै जान्छु र अझै केही थप्दै जाने, त्यही मिहिनेत गरेर कमाएको पैसाले अलिक केही बनाउँला केही गरौँला भन्ने सब।
थप्दै जाने। कति छन् छोराछोरी तपाईँको?
नै भर्खर अहिले म म्यारेज भएको 4 महिना भयो।
4 महिना।
हजुर
ल हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँले मिठो गीत पनि सुनाइदिनु भयो, त्यसको कारण तपाईँलाई अझ धेरै बढी धन्यवाद। तपाईँको यो व्यापार व्यवसाय फस्टाउँदै जाओस्, हामी यही कामना गर्छौँ।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। हामीले नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत 9 किलो भन्ने ठाउँमा सडकको छेउमा एउटा सानो व्यवसाय सञ्चालन गर्दै आइरहेका नातामा साली र भिनाजु पर्ने दुई युवाहरूसँग कुराकानी गऱ्यौँ। यो कुराकानी कस्तो लाग्यो र उहाँहरूले गर्नुभएको यो व्यापार व्यवसायको बारेमा तपाईँहरूलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।